खोलामा सधैँ माछा मार्ने, उता माछा मारिरहेको थियो। किम इल सुङको सरकारका मान्छेहरू खोज्न गए, को को पढिरहेको छैन। ठ्याक्कै खोलामा माछा मारेको एकजना केटा भेटा, ए केटा किन बसिरहेको भनेर सोद्धाखेरि म त सधैँ माछा मार्ने, माछा मारिरहेको छु भनेपछि, हेट अहिले किम इल सुङको कम्युनिस्ट सरकार छ देशमा, जाउँ पढ्नुपर्छ भनेर लिएर 15 वर्षकोलाई अ आ क ख 1 2 1 2 ABCD पढाएर, अ आ क ख भनेको त्यहाँको कोरियाको हो, त्यसरी पढाएर एमए पास गराएपछि नेपालमा राजदूत बनाएर पठायो। जनताको सरकार भनेको त्यस्तो हुन्छ, खोजी खोजी जनताका छोराछोरीलाई पढाउँछ। हाम्रो देशमा अहिले 5 वर्ष माथिका 5 लाख केटाकेटी अहिले विद्यार्थी विद्यालय जान्दैन। 6 लाख विद्यार्थी, 5 वर्ष माथिका 6 लाख विद्यार्थीहरू आँगनमै खेलिरहेछन्। आमा बाबालाई थाहा छैन, सरकारले खोज्न जान्दैन। बच्चा जन्माएको छ आमा बाबाले, तर थाहा छैन, त्यो स्कुल नजिक छैन, टाढा टाढा छ, त्यहाँ विद्यालय जाने बन्दोबस्त छैन। सरकार भएको भए हाम्रो देशमा त्यो 6 लाख विद्यार्थी 5 वर्ष माथिका जो विद्यालय गएका छैनन् उनीहरूले पढ्न पाउनुपर्छ सरकार भएको भए। अब सरकार छ कि छैन हाम्रो देशमा? सरकार छ, त्यही पासपोर्ट बनाइदिने मात्र सरकार छ। यो स्थिति हाम्रो देशमा छ। त्यसकारण हामीले सिंहदरबारलाई बाँदरको अखडा बनाउनु भएन। एकपटक सिंहदरबारमा गाडी गाडी चाङ, त्यहाँ त कस्तो रहेछ, पुरानो गाडी भएपछि कोही नचढ्ने, एउटा सचिव सहसचिव नयाँ आएपछि मलाई पुरानो गाडी चाहिँदैन नयाँ किनिदियो भन्ने रहेछ। टन्न 300-400 राखेको थियो, थुप्रो राखेको थियो। अनि पत्रिकामा पनि आयो फोटोसहित, सिंहदरबार गाडीको डम्पिङ साइट भनेर, पुरानो थुपार्ने ठाउँलाई डम्पिङ साइट भन्छ, फोहोर थुपार्नेलाई ठाउँलाई। अनि हामीले संसदमा उठायौँ, के हो सिंहदरबार डम्पिङ साइट हो, फोहोर थुपार्ने हो, गाडी यहाँ थुपार्ने, मर्मत गरेर चलाउनु पर्दैन भनेर बोलेपछि डोजर ल्याएर फालिदियो सबै गाडी। त्यसै कारण सिंहदरबार बाँदरको हातमा छ, नत्र राम्रो मान्छेले त्यस्तो गर्छ? देशको सम्पत्ति हो नि, हाम्रो कर हामीले तिर्ने अनि गर्ने यस्तो। त्यसकारण जनताको सरकार चाहिन्छ भनेर हामीले उठाएको यही हो। अब एकजना सचिवले अस्ति बोल्नुभयो, यो सिंहदरबार भनेको भ्रष्टाचारको अखडा हो। अब सिंहदरबार भ्रष्टाचारको अखडा भएपछि बाँकी रहन्छ जिल्ला जिल्ला गाउँ गाउँको ठाउँ। सिंहदरबारले रोक्नुपर्ने त्यहीँबाट रोक्नुपर्छ। काम भनेको सिंहदरबारमा राम्रो हो भने तल राम्रो हुन्छ, तल मात्र गर्न खोज्दाखेरि गाह्रो हुन्छ। अहिले हाम्रो देशमा यो स्थिति छ। र यहाँ अब हाम्रो भारतसँगको कुरा उठ्यो, सिमानाको कुरा अघि भर्खरै गीत पनि आयो। भारतसँग हाम्रो दुई चारवटा विषयमा अहिले पनि विवाद छ। एउटा सिमानाको विवाद, अर्को जलस्रोतको विवाद। ऊ चाहिँ नदीनाला सबै उसैलाई चाहिने, सिमाना उसले मिचेको मिचे, लिम्पियाधुरा हाम्रो नक्सामा छ, हामी त्यहाँ टेक्न पाउँदैन। कालापानीमा भारतीय सेना बसेको 75 वर्ष हो, त्यो भूमि हामी जान पाउँदैन। कालापानी त्यो फेसबुकमा, त्यो गुगलमा फोटोमा मात्रै हेर्ने हो, हामी त्यहाँ जान पाउँदैन। भारतसँग हाम्रो भूमिको विवाद छ सुस्तादेखि अझ पूर्वको मेची इलामको पशुपति नगरदेखि, इलामको पशुपति नगरमा जम्मा आधा रोपनी मिचेको रहेछ भारतले। आधा रोपनी त्यहाँ मिचेको, सप्तरीको तिलाथी र लालापट्टि भन्ने ठाउँमा जग्गा मिचेको। अब दक्षिणी सिमाना हुँदै सुस्तामा यो भक्तपुर जिल्ला जतिको मिचेको थियो, 22 सालमा मिचेको भारतले हाम्रो नेपाली भूमि सुस्तामा। त्यो सुस्तामा भारतले नेपाली भूमि मिचेको विरोधमा सबभन्दा पहिला भक्तपुरमा जुलुस निस्केको। त्यो जुलुसमा पुलिसले लाठीचार्ज गरेर जेल थुनेको। हाम्रो भूमि रक्षा गर भनेर जुलुस निस्कँदाखेरि जेल जानुपर्ने देश। त्यसपछि अब उता पश्चिमतिर दक्षिणी सिमानामा सबै मिचेकै भयो हाम्रो भूमि। अब दार्चुलामा यही कालापानी लिम्पियाधुरासम्म मिचिएको छ। अझ दोधारा चाँदनी महाकाली नदीको पारीको यो ठाउँ हो दोधारा चाँदनी भनेको। त्यो ठाउँमा पनि हामी दुई चारचोटि गयौँ, त्यहाँ जङ्गै पिलर छ, त्यहाँ पनि हाम्रो भूमि मिचिएको छ। त्यसकारण भारतसँग सिमाना विवाद छ, भारतसँग जल नदीनालाको विवाद छ। किन भन्दाखेरि 47 सालमा कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएको बेला साहना प्रधान र देवेन्द्रराज पाण्डे दुईजना मन्त्रीलाई लिएर सही गरेर आएको, नेपालको नदी नाला भारतको साझा हो। अब नेपालको नदी कति छ? 6000 भन्दा बढी, भारतको कसरी साझा हुन्छ? सिमानाको साझा हुने एउटा कुरा, भित्रभित्रको नदी नाला नेपाल भारतको साझा हुँदैन नि। तर सही थोकिदियो कृष्णप्रसाद भट्टराईले। तपाईँहरूले साहना प्रधानको किताब छ, त्यहाँ पढ्नुभयो भने भेटाउनु हुनेछ। त्यहाँ के लेख्नुभयो साहना प्रधानले? कृष्णप्रसाद भट्टराईसँग भारत जाँदा 47 सालमा म मन्त्री थिएँ, उद्योग मन्त्री। हामीलाई थाहै दिएन कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीले एकैचोटि पत्रकार सम्मेलन भनेर बोलायो। पत्रकारहरू भारतका टन्न थिए। अनि हामीले के पत्रकार सम्मेलन आज भनेर सोद्धा नेपालको नदीनाला साझा भनेर नेपाल भारत बीच सम्झौता भयो, यही कुरो यहाँ पत्रकारलाई भन्ने कार्यक्रम छ भनेपछि हामीले प्रधानमन्त्रीलाई समाटेर टोयलेटमा लगेर के गर्नुभएको यो भनेपछि अब के गर्ने, सबैले गर गर भनिदियो, गरिदिएँ भनेर सही गरिदिनु भयो। त्यो मेरो राजनीतिक जीवनमा साहना प्रधानले लेख्नुभएको राजनीतिक जीवनमा मेरो जीवनमा यो ठुलो दाग हो, यो कहिले नमेट्ने दाग भनेर लेख्नुभयो। त्यसपछि देवेन्द्रराज पाण्डेले अब म कहिले मन्त्री सन्त्री कहिले खान्दिनँ भनेर त्यसपछि उहाँ पनि पछाडि जानुभयो, कहिले पनि अगाडि आउनु भएन नि। अब साहना प्रधान एमालेको राजनीतिमा लागेपछि दुई चारचोटि पछि मन्त्री पनि भए, तर लेख्न चाहिँ त्यसरी लेख्नु भएको हो साहना प्रधानले पनि। यो स्थिति छ देशको। अब भारतसँग अर्को विवाद गोर्खा भर्तीको छ। नेपाली युवालाई भाडाको सिपाही बनाउने, चीनसँगको लडाइँ हुनु भयो भने गोर्खा भर्ती नेपाली युवालाई लगेर लडाउँछ। अर्को भारतसँग विवाद 1950 को सन्धि छ, त्यसमा नेपालको सुरक्षा मामला भारतको छातामा राख्ने भन्नाले नेपालले कुनै देशसँग हतियार किन नपाउने, सियो मात्र किन्नु परे पनि भारतसँगै किन्नुपर्ने 1950 को सन्धि अनुसार। जस्तो अहिले कृषिलाई मल हाहाकार भएको कति वर्ष भयो, कहिले मल आउँदैन, किन आउँदैन भनेर कृषि मन्त्रीसँग हामीले सोद्धाखेरि भारतको कारखानाको भारतलाई नै चाहिने, नेपाललाई चाहियो भने बङ्गलादेश, पाकिस्तान अरू कुनै देशसँग किनेर त्यसमा नाफा जोडेर पठाइदिउँला भन्ने रहेछ भारतले। अनि हामी नेपाल आफैले किन्न खोज्यौँ भने 1950 को सन्धि अनुसार किन्न नपाउने, पारवान अधिकार पनि छैन। जस्तो काकडभिट्टाबाट बङ्गलादेशको बाटो त कति 19-20 किलोमिटर छ, त्यो बाटो मात्र पाएको भए बङ्गलादेश भएर हामीले संसारको विभिन्न देशसँग समुद्रमा सम्पर्क गरेर किन्न पाउने रहेछ, तर भारतले त्यो बाटो दिएन, त्यसकारण विवाद छ। अब भारतसँग हामीले केही विषय कुरा उठायो भने बर्ता हुन्छ, नाकाबन्दी गरिदिउँ भन्छ। अब 3-4 चोटि नाकाबन्दीमा परेका हामी। त्यसैले अहिले दाल चामल तरकारी फलफुल सबै भारतबाट आउँछ। हाम्रो युवा जति विदेश, यहाँको खेतीपाती सब मरुभूमि छ। अब भारतले त त्यसै तर्साउने भयो। अब बङ्गलादेशमा शेख हसिना भने भाग्नु पर्यो नि भारतमै, किन भागेको भन्दाखेरि अमेरिकाले के भन्यो, त्यहाँको एउटा टापु, त्यो टापु देऊ भनेर अमेरिकाले दबाब दिएपछि शेख हसिनाले बरु गद्दी छोडिदिन्छु टापु दिन्न भनेर छोडेर गए। अब नेपाललाई पनि नाकाबन्दी लगाइदेऊ, यो खोला देऊ, त्यो नदी देऊ, यो जमिन खानी देऊ, यो जङ्गल देऊ। अहिले पनि काठ तस्कर भइरहेको छ भारततिर, राम्रो राम्रो काठ तराईको, हरियो वन तस्करको धन। 36 सालमा जनमत सङ्ग्रह घोषणा भएदेखि जङ्गल हरियो वन चाहिँ विनाश सुरु भएको अहिलेसम्म चालु छ। अहिले हामी काठमाडौँका मान्छेलाई चाह्यो भने मलेसिया कहाँ कहाँको काठ पठाइदिन्छ, हाम्रो राम्रो काठ सबै इन्डिया पठाउने सरकारको काम। यही हो हामीले विरोध गरेको सरकारलाई, यो ठिक छैन, हाम्रो आलोचना यही हो। अब अर्को हामीले अब यसो भन्नुको अर्थ भारतीय जनतासँग हाम्रो शत्रुता छैन। भारतको कामदार जनता जो 30 लाख दिनको 30 करोड भारतका जनता दिनको एक छाक मात्र खान पाउँछ, त्यति गरिबी भएको देश हो। 50 करोड भारतीय जनताको खुल्ला शौचालय अहिले पनि। त्यसकारण त्यहाँका कामदार जनता हामी नेपाली कामदार जनताको साथी नै हो। त्यस्तै यहाँ अमेरिकाको कुरा पनि उठ्यो। अब अमेरिकी साम्राज्यवाद, अघि हाम्रो कविता बोल्नुहुने साथीले हाम्रै छोराछोरी उता, त्यसको अर्थ अमेरिकी जनता, त्यहाँको कामदार जनतासँग हाम्रो शत्रुता होइन। अमेरिकामा पनि भेदभाव छ। त्यहाँको आदिवासी अमेरिकीहरू ताम्र वर्णका, उनीहरूको सङ्ख्या घटिरहेको छ। अहिले यो गोराहरू युरोपबाट गएपछि उनीहरूको नियन्त्रणमा छ अमेरिका। त्यस्तै अफ्रिकाबाट आएका अमेरिकनहरू, ल्याटिन अमेरिकाबाट आएका अमेरिकनहरू, एसियाबाट गएका अमेरिकनहरूको त्यहाँ बसोबास त छ नि, उनीहरूमाथि विभेद छ। त्यसकारण अमेरिकाको कामदार जनता पनि हामी नेपाली कामदार जनताका साथी नै हुन्। अमेरिकाको साम्राज्यवाद भनेर हामीले विरोध गरेको त्यहाँका शासकवर्ग हो, जसले संसारको 902 ठाउँमा अमेरिकाको सैनिक र हतियार तैनात गरेको छ। हामीले के भनेको, अमेरिकालाई किन हतियारमा खर्च गर्ने पैसा, जस्तो युक्रेनलाई हतियार बेच्यो, इजरायललाई हतियार बेच्यो। अस्ति अमेरिकाको रक्षा मन्त्रीले पत्रकारहरूसँग के बोले, यो पटक हाम्रो हतियार उद्योगी व्यापारीहरूको नाफा बढेको छ, युक्रेन र इजरायललाई बेचेकोले नाफा बढी कमाउन पाए। युक्रेनमा कति मान्छे मर्यो, रुसमा कति मान्छे मरे, इजरायलमा लाखौँ लाख मान्छे मरे। इजरायलको त्यो गाजा भन्ने ठाउँको 60% घर ध्वस्त भयो। त्यो त अमेरिकी हतियार हो नि। अर्काको देश अर्काको मान्छेलाई ध्वस्त पार्न अनि हामीले नाफा कमायौँ भन्ने त्यो हो हामी संसारका न्यायप्रेमी जनताको शत्रु भनेको। अमेरिकाका सम्पूर्ण जनताले त्यो सुविधा पाएको पनि होइन, सबै जनता हाम्रो शत्रु पनि होइन, त्यहाँको कामदार जनता हाम्रो मित्र नै हो। र सरकारहरूलाई हामीले गलत कामको सरकारहरूको हामीले विरोध गरेको हो। र यहाँ अर्को उठेको नागरिकताको विषय छ। नेपालमा अघि कवितामा आएको, मैले नागरिकता किन विरोध गर्नुपर्छ भन्दाखेरि 62-63 सालको आन्दोलनपछि माओवादीहरू सार्वजनिक भए। 2063 साल असार 2 गते पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई कृष्ण, त्यस बेलाको गृहमन्त्री कृष्ण शिवाकोटीले कृष्ण सिटौलाले पोखराको सिक्लेस भन्ने ठाउँबाट हेलिकप्टरमा राखेर पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई काठमाडौँ एयरपोर्टमा ल्याएको। त्यहाँबाट सिधा बालुवाटार। त्यसबेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, उप प्रधानमन्त्री केपी ओली र त्यसपछि अर्को एकजना, 4-5 जना नै थिए त्यस बेला पनि। यसरी उनीहरू बाहिर आएपछि अनि त्यसपछि छलफल भयो त्यहाँ 8 दलको बैठकमा। अब जन्मको आधारमा नागरिकता दिने भन्नाले 46 सालपछि नेपालमा जन्मेकोलाई जन्मको आधारमा नागरिकता दिने भन्ने कुरा हो। अनि हामीले भन्यौँ खुला सिमाना छ, अनि त्यो जन्म कसरी पुष्टि गर्ने भन्दाखेरि 3 जनाले नेपालमा जन्मेको हो भनेर सही गरेपछि ऊ जन्मेको हो भनेर भन्ने भनेपछि त्यो तराईमा त सबैले जो आए पनि नेपालमा जन्मेको हो भनेर सही गरिदिने रहेछ, 50-100 रुपियाँ 200 रुपियाँ दिएपछि। अनि उता खुला सिमाना भारतबाट यता आउनेहरूले नागरिकता लिएर जाने रहेछ इन्डियामा, आज लिएर आएको भनेर देखाउने रहेछ। अनि त्यही उताका इन्डियाका मान्छे म चाहिँ भोलि लिन जान्छु भन्ने रहेछ। हाम्रो नागरिकता बसको टिकट र सिनेमाको टिकट जस्तो सस्तो बनाउनु हुन्न भनेर हामीले त्यस बेला पनि विरोध गरेको 8 दलको बैठकमा। तर माओवादीले के भन्यो, यो चाहिँ नागरिकता जन्मको आधारमा दिनुपर्छ भनेपछि काङ्ग्रेस र एमाले त सरकारमा बसेको हुन्छ भनिदियो। अब माओवादीले किन जन्मको आधारमा नागरिकता दिने भनेर समर्थन गरेको? ऊ सरकारमा थिएन त्यस बेला, गएको थिएन, यो माओवादी बाहिरै थियो, खालि खुल्ला रूपमा आएको तर मन्त्रीमा गएको थिएन। एमाले र काङ्ग्रेसकै हो सरकार। अनि त्यस बेला हामीले माओवादीसँग सोद्धाखेरि 10 वर्ष हामी उता बसेको, अब उता बसेपछि त नागरिकता दिनै पर्यो अरे। ए, उता बसेपछि नागरिकता दिने हो विदेशीलाई? हाम्रो प्रश्न यही हो। उताबाट यता पठायो, अब नागरिकता देऊ भनेर पठायो, हुन्छ भनिदियो। त्यसकारण माओवादीलाई हामीले भनेको तपाईँहरू चाहिँ इन्डियामा बसेर जुन यहाँ बम बारुद फाल्यो त्यो गलत भयो, त्यसले गर्दाखेरि आज हाम्रो देश जाने स्थिति आयो। नागरिकता लियो त माधम, कतिले लियो थाहै छैन। अब अस्ति रामचन्द्र पौडेलले सही गरेको नागरिकताको म बताउँछु। त्यो नागरिकता विधेयकमा के छ भन्दाखेरि 46 सालपछि नेपालमा जन्मेकाहरूले जन्मको आधारमा नागरिकता लियो, त्यो विदेशी समेतले। ती विदेशीका छोराछोरीलाई कुन नागरिकता दिने भनेर लेखा थिएन, नलेखेको हुनाले छोराछोरीले पाएन। अनि ती छोराछोरीहरू कलेज जान पाएन, जागिर खान पाएन भनेर उनीहरूले खुब प्रचार गर्यो। हामी बुवा आमा नेपाली नागरिकता, छोराछोरी किन होइन भन्ने कुरा आएपछि अनि त्यो विधेयकमा जन्मको आधारमा नागरिकता पाएकाका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने भनेर लेख्यो। त्यही हो रामचन्द्र पौडेलले सही गरेको। हामीले चाहिँ त्यो गर्नुहुन्न भनेको। किन? जन्मको आधारमा नागरिकता नै विदेशीलाई दिएको भए उनको छोराछोरीहरू कसरी वंशजको आधारमा हुन्छ? वंशजको भनेको हामी जस्तै। अहिले हाम्रो संविधानमा वंशजको आधारमा नागरिकता पाउनेहरू राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रदेशको मुख्यमन्त्री, प्रदेश प्रमुख, राजदूत, त्यस्तो 25वटा पद वंशजको आधारमा नागरिकता पाउने मात्र हुन पाउँछ, हामी मात्रै हुन पाउँछौँ। जस्ता अहिले अमेरिकामा पनि अमेरिकामै जन्मेको मान्छे मात्र राष्ट्रपति बन्न पाउँछ। हामी गएर त्यहाँ नागरिकता लियौँ भने अमेरिकाको, हामी त त्यहाँ जन्मेको होइन, हामी राष्ट्रपति बन्न पाउँदैन। त्यस्तै नेपालमा पनि वंशजकै आधारको मात्रै राष्ट्रपति प्रधानमन्त्री हुन पाउनेमा अब विदेशीको जन्मको आधारमा विदेशीले नागरिकता लियो, तिनका छोराछोरीले वंशजको आधारमा पायो, अब धमाधम अब उनीहरू राष्ट्रपति प्रधानमन्त्री सबै बन्न पाउने भयो। यही हो हामीले यो नागरिकताको विरोध गरेको। यहाँ एमसिसीको पनि कुरा आयो। एमसिसीमा अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने भनेर लेखिया छ, त्यसकारण हामीले एमसिसी ठिक छैन भनेको। अब अमेरिकाको कानुन नेपालमा पालना गर्नु परेपछि नेपाल हो कि अमेरिका हो? अमेरिकाको ठाउँ जस्तो भनी नेपाल पनि, त्यसकारण यो मिल्दैन। त्यसपछि भारतको अनुमति चाहिने त्यहाँ लेखा छ त्यो एमसिसीमा। र अर्को विद्युत प्रसारण लाइन बुटवलबाट गोरखपुरसम्म जोड्ने, नेपालको बिजुली उतै लाने, नेपालीलाई छैन भारत लाने। अहिले बिजुली लोड सेडिङ हुने भयो भनेर आयो नि, 680 मेगावाट बिजुली भारतसँग किन्न खोजेको नेपालले, भारतले के भनिदियो, हामीलाई त पुग्दैन, कहाँ दिने भनिदियो। अब नदी नाला सबै भारतले लिइसकेको छ। 62-63को आन्दोलनपछि हाम्रो अध्यक्षज्यूले प्रधानमन्त्रीलाई अब राजाले छोडिदियो, राजा पनि नागरिक भयो, अब हामी जनताको सरकार, हिजो त राजालाई हामीले आरोप लगायौँ यो राजाले केही गरेन भनेर, अब राजा नागरिक सरह भयो। 62-63को आन्दोलनले पछि गणतन्त्रै घोषणा भयो 65मा। अब राजालाई भन्ने होइन, हाम्रो नदी नालाबाट हामीले पानी जलविद्युत उत्पादन गरौँ भनेर हाम्रो अध्यक्षले प्रधानमन्त्रीलाई भन्नुहुँदा हामी पनि थियौँ। 63 सालपछिको प्रधानमन्त्रीले के जवाफ दिनुभयो? भारत मान्छ र रे। अब हाम्रो नदी नालाबाट बिजुली निकाल्नलाई भारत मान्छ र भनेपछि हाम्रो देश कि भारतको प्रदेश यो, त्यो भनिराख्नुपर्छ, व्यवहारले पुष्टि भयो नि। त्यसपछि त्यो सकियो। 72मा संविधान घोषणा भयो। फेरि हाम्रो अध्यक्षज्यूले प्रधानमन्त्रीलाई अब संविधान पनि बनायौँ हामीले, अब हाम्रो नदी नालाबाट हामीले बिजुली निकालौँ र यो ग्यासबाट खाना पकाउने होइन, सारालाई महिनाको 100 रुपियाँमा खाना पकाउने, पानी तान्ने, वासिङ मेसिन चलाउने, फ्रिज चलाउने सबै महिनाको 100 रुपियाँ त्यतिले पुग्छ। अब बिजुली उत्पादन गरौँ भन्दाखेरि हाम्रो बिजुली कसले किन्छ अरे? प्रधानमन्त्रीको जवाब, हामीले अर्कालाई बेच्ने भनाएन, पहिला हाम्रो देशलाई झिलिमिली बनाऊ। अस्ति हामी कर्णाली प्रदेशमा गयौँ, त्यहाँका मान्छेले हामीलाई के भने यो कर्णाली प्रदेशमा 26% घरमा बिजुली छैन, नेपालमै बिजुली छैन, अब कसले किन्छ, बजार खोइ पो भन्न थाल्छ प्रधानमन्त्रीहरू। त्यसकारण अर्कालाई दिनलाई भने होइन, हामीले हाम्रो जनतालाई सुखी बनाउनलाई भनेको हो, बिजुली उत्पादन गरौँ। अब कर्णाली, माथिल्लो कर्णालीको बिजुलीबारे तपाईँहरूले सुन्नुभयो होला। 17 वर्ष अगाडि भारतको जिएमआर कम्पनीले त्यो माथिल्लो कर्णाली भनेर दैलेख र अछामको बिचमा छ, त्यहाँ तपाईँहरू त्यहाँ जानु हुनेलाई थाहा छ, त्यहाँ बिजुली उत्पादन गर्ने योजना लिएको भारतले, जिएमआर कम्पनीले 17 वर्षसम्म उसले नबनाएपछि अस्ति वैशाखको 1 गते, वैशाखको 4 गते सर्वोच्च अदालतले जिएमआरलाई तिमीले बनाउने भए बनाऊ, अब चाहिँ यो म्याद थप हुँदैन, यो कर्णाली अब नेपालकै हुन्छ, तिम्रो जिएमआरको हुँदैन भनेर फैसला गरेपछि कति एक डेढ एक महिना जति अगाडि, 2 महिना जति अगाडि GMR कम्पनीले भारतकै दुईटा कम्पनीलाई ल्यायो, इरेडा र सतलजलाई ल्याएर उसलाई बेचिदियो। बेचेपछि उसले सिंहदरबारलाई पत्र पठायो, कर्णालीलाई मैले दुईटा भारतीय कम्पनीलाई बेचेको छु, ठिक छ भनेर लेखेर पठाऊ भनेपछि सिंहदरबारले ठिक छ भनिदियो। नेपालको नदी कर्णाली भारतले बेच्न पाउँछ, भारतको कम्पनीले, ठिक छ भनेर पठाइदियो। त्यसकारण यसको हामीले विरोध गरेको। अब म तपाईँहरूलाई अन्तिममा साहित्यको बारे एक दुईवटा कुरा बताउँछु। अब साहित्यबारे हामीलाई सबैलाई थाहा छ। प्रतिक्रियावादी साहित्यले शोषक वर्गको गुणगान गर्छ, जस्तो राजा महाराजाहरूको गुणगान गर्छ। दुःख किन भयो भनेर भन्यो भने त्यो साहित्यमा के लेखा हुन्छ, भाग्य नै त्यस्तो रहेछ तिम्रो भनेर। त्यसकारण जनतालाई दुःख भाग्यले होइन, नेपालीलाई दुःख सिंहदरबारले हो। त्यहाँ गतिलो मान्छे पुगेन त अनि दुःख हुँदैन। त्यसकारण चुनावमा हामीले विचार गर्नु पर्यो, गतिलो मान्छे कुन हो, गतिलो पार्टी कुन हो। कुनै भाग्यसँग सम्बन्धित होइन। यो चाहिँ सिंहदरबारले भाग्य कोर्ने हो, उसले बिगारेको जनतालाई दुःख भयो। अब राजालाई पहिला पहिला साहित्यमा जिउँदो नारायणको अवतार भनिदियो, लुटपाट गर्नेहरू सबै राजा। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका हान्दाखेरि पहिला मित लगायो, 17 वर्ष 27 वर्ष अगाडि मित लगायो, सबै हेऱ्यो। त्यस बेला सायद यहाँ बनेपा पनि आयो होला, पृथ्वीनारायण शाह युवराज हुँदा गोर्खाबाट सबै हेरेर गयो। 27 वर्षपछि हानिदियो राजा भएपछि। अनि काठमाडौँ र ललितपुरका राजा, काठमाडौँको जयप्रकाश मल्ल, ललितपुरको तेज नरसिंह मल्ल भक्तपुर आएर शरण लिएको। किर्तिपुरमा त अर्कै राज्य थियो, कीर्ति राज्य लक्ष्मी महिलाको राज्य थियो। त्यो महिला केटाको पुरुषको लुगा लगाएर लडेको हो नि, तर त्यहीँकै उसको आसेपासेहरूले पृथ्वीनारायण शाहलाई साथ दिएपछि अनि माथि त्यो टुप्पाको मन्दिरमा गएर आत्महत्या गरेको भनेर भनिन्छ। किन आफ्नै मान्छेले धोका दिए। अङ्ग्रेज पनि नेपालीसँगको लडाइँमा नालापानीमा उसले मित लगाएको नि नेपालीसँग। नालापानी भनेको अहिले देहरादुनमा पर्छ इन्डियाको, त पहिला नेपालकै हो। यक्षमल्लको पालामा गङ्गा नदीसम्म नेपालको हो, यक्षमल्लको पालामा 15औँ शताब्दीसम्म। 1917मा 1916मा सुगौली सन्धि भएपछि अनि त्यो हाम्रो गङ्गा नदीको यता आएको हो। त्यो कसरी भयो भन्दाखेरि देहरादुनमा अहिले पनि विभिन्न भाषा बाहुन छेत्री नेवार सबै छन् त्यहाँ, अहिले इन्डियन भएर बसेका छन्। त्यो ठाउँमा अङ्ग्रेजहरूको लडाइँ, अङ्ग्रेजसँग लडाइँ थियो। अनि अङ्ग्रेजले के गर्थ्यो, त्यहाँको नेपालीसँग मित लगायो। मित लगाएपछि ए मित भनिदियो, अनि हजुर भन्यो अङ्ग्रेजले भनेपछि, मितले भनेपछि होइन, त्यो तल त्यो नेपाली लडिरहेको थियो त्यो साँगातिर, त्यो साँगातिर लडिरहेकोले पानी कहाँबाट खान्छ भनेपछि यहाँ बनेपाबाट जान्छ भनेर भनिदिएछ अङ्ग्रेजलाई त्यो मित नेपालीले। अनि अङ्ग्रेजलाई यहाँ पानी थुनिदियो, पानी थुनिदिएपछि साँगामा पानी गएन। 6 दिनसम्म पानी नखाइकन नेपाली सेनाले अङ्ग्रेजसँग लडेको। त्यसपछि सक्दै नसकेपछि सम्झौता, सुगौली सन्धि, सुगौली भन्ने ठाउँमा सम्झौता भयो। त्यो सम्झौतामा राजाको प्रतिनिधि भएर गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दुईजना गएको। दुवैलाई अङ्ग्रेजले के भनिदियो, नेपाललाई अलि सानो बनाऊ, बरु तिमीहरूलाई यहाँ भारतमा अलिकति जग्गा दिउँला हुन्छ भनेपछि हुन्छ भनेर इन्डियामा जग्गा खायो, नेपाल सानो पार्यो। देशघाती भनेको यो। त्यहाँबाट सुरु भएको देशघात सरकारमा बस्नेहरूले अहिलेसम्म त्यही देशघात भइरहेको छ। हाम्रो जनताको साहित्यमा यो सबै आउनुपर्छ। र मैले अघि भने पृथ्वीनारायण शाहले आक्रमण गर्दा पनि यहाँ मित लगाएर आक्रमण गरे हो, नत्र नसक्ने थियो, उसले सक्ने होइन। अब म अन्तमा आर्थिक रूपले व्यक्ति सम्पन्न हुँदैमा ठुलो मान्छे हुने होइन। जस्तो उदाहरणको लागि हाम्रै राजा महाराजा भएकाहरूको हेरौँ न, वीरेन्द्रले के गरिदियो, राजाको अन्तिम अन्तिम बेला, अन्तिम बेला होइन, ऊ सुरुकै बेला 29 सालतिर होला सायद, यो सल्लाहकारको 108 रोपनी जग्गा उनले आफ्नो नाउँमा दर्ता गरिदियो भनेर मालपोत र सिडिओलाई पत्र पठायो, रोपनीको 2000 रुपियाँ दिएको रहेछ। 28 29 उसको कति राज्याभिषेकपछि नै उसले जग्गा लियो त्यो 108 रोपनी। लिइसकेपछि अनि हामी नगरपालिकामा हुँदा 57 सालतिर वीरेन्द्रको हत्या हुनु एक वर्ष अगाडि 57 सालतिर सेनाका मान्छे आए। हामीलाई राजाले पठाएको यो सल्लाहकारीको जग्गा अब हामी त्यहाँ ठुलो व्यापारिक भवन बनाउने, नगरपालिकाले यहाँ स्वीकृति दिनु पर्यो भनेर नक्सा लिएर आए। अनि हामीले भन्यौँ यो जनताको जग्गा हो, यहाँ ख्वप विश्वविद्यालय बनाउने, राजालाई भनिदिनु होला भनेर हामीले फिर्ता पठायौँ सेनालाई। सेनासँग त्यस्तो कुरा गर्न सक्ने भनेको भक्तपुर र हामी नेपाल मजदुर किसान पार्टी मात्रै हो, अरू कसैले कुरा गर्दैन। सल्लाहकारीको रुख धमाधम काट्यो सेनाले, हामीले रोक्यौँ, रुख काट्न पाइन्छ, ऐन छ यहाँ। सल्लाहकारीको त्यो रुख जथापि काट्न पाइँदैन, तर सेनाले काटिदियो, हामीले रोकेको नि राजाको बेलामा। त्यसपछि उनीहरू फिर्ता गए। ठ्याक्कै एक वर्षपछि दरबार हत्याकाण्ड भयो, वीरेन्द्रको वंशनाश। ज्ञानेन्द्र आउने बित्तिकै सल्लाहकारीको जग्गा ज्ञानेन्द्रको नाममा नामसारी एक हप्तामै। पछि मालपोतमा हेर्न जाँदा त वीरेन्द्र मर्यो, अब यो हाम्रै जग्गा भयो भनेर हेर्न गएको त उसले त फोन गरेर उसको नाममा राखिसक्यो, 108 रोपनी ज्ञानेन्द्रको नाममा भयो। त्यसपछि 63 सालमा गणतन्त्र 65मा घोषणा भयो। ट्रस्ट आएपछि वीरेन्द्रको सम्पत्ति सबै ट्रस्टमा राख्ने भनेर अहिले ट्रस्टमा गएको हो। ज्ञानेन्द्रको सम्पत्ति पनि नभएको होइन। इलाममा चिया बगानदेखि चुरोट कारखानादेखि काठमाडौँमा ठुल्ठुला होटेलदेखि इन्डियाको गाडी नेपालमा ल्याउनेमा उसको सेयरदेखि कति छ कति छ सम्पत्ति। सम्पत्ति भएर के गर्ने? पारसको ताल हेरिहाल्नु पर्ने। त्यसकारण सम्पत्ति भएर मान्छे ठुलो हुँदैन। नयाँ पुस्तालाई हामीले राम्रो बनाउनु पर्यो, हाम्रा छोरा नातिहरूलाई। हामीले जबसम्म हाम्रो छोरा नातिलाई राम्रो बनाउन सक्दैनौँ, सुसंस्कृत बनाउन सक्दैनौँ, सम्पत्ति भएर के गर्ने? मरेपछि लिएर जाने होइन। त्यसकारण हामीले शिक्षामा जोड दिएको। शिक्षा दिएपछि त मान्छे आफ्नो खुट्टामा आफै उभिन्छ नि, पढ्नै दिँदैन। जहाँ रक्सी पसल, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा अलग रक्सी पसल, बियर पसल भनेर निर्देशन दियो। अनि हामीले भन्यौँ तपाईँ चाहिँ इन्डियामा पिएचडी गरेर नेपालमा प्रधानमन्त्री हुने, अनि बुद्धि चाहिँ अलग बियर र रक्सी पसल खोल्नुपर्छ भनेर आदेश दिने भन्दाखेरि यो सरकार चलेकै बियर र रक्सी खुवाएर त्यसको अन्तशुल्कले चलेको रे भयो प्रधानमन्त्रीको बुद्धि। त्यसकारण यो देश माथि नगएको प्रधानमन्त्री भएकाहरू लायकको होइन। अब अस्ति बिआरआईको ऋण लिने कि अनुदान लिने भन्ने विषयमा चल्यो नि। अनि इन्डिया चिनको एकजना कूटनीतिज्ञले जवाफ दियो, मजदुरमा पनि छापिया छ, अरू पत्रिकामा पनि। उसले के भन्यो चिनको कूटनीतिज्ञले, नेपाली हो, हाम्रो पैसा चाहिँ हावाबाट आएको होइन, चिनको चिनिया जनताको परिश्रमको पैसा हो, सित्तैमा खाने सोच नराख्नु। नेपालका राजनीतिज्ञहरू ठिक छैन, सिधै भनिदियो नि, खालि सित्तैमा खाने सित्तैमा खाने। कुनै विदेशीले सहयोग दिन खोज्यो भने पहिला मन्त्रीले कमिसन माग्ने रहेछ, होइन तिमीहरूको जनतालाई दिन लागेको अनि मलाई कमिसन खोज्ने भनेर कति विदेशी त कामै नगरिकन फर्केको हामीलाई पनि बताएका छन्। जनतालाई केही दिन्छु भनेपछि मन्त्रीले थाहा पाएपछि पहिला पैसा माग्ने रहेछ। भूकम्पको बेला भक्तपुरका उद्योगी व्यवसायीहरूलाई हामीलाई फोन गर्नुभयो, 2-4 लाख रुपियाँ हामीसँग छ, भूकम्प पीडितलाई दिनु पर्यो भनेर। अनि हामीले के भन्यौँ, भूकम्प पीडितको नाम त कि नगरपालिकामा छ कि सिडिओ कार्यालयमा छ, पैसा उता लानु भन्यो। भोलिपल्ट फोन आयो, मन्त्रीले थाहा पाएछ हिजै राति लिएर गइसक्यो अरे भयो। मन्त्रीलाई त पैसा भएको थाहै दिनु हुँदैन, लिएर गयो अरे, कहाँ लग्यो थाहै छैन। प्रश्न गर्यो भने अब तिमीहरू उद्योगी व्यापारी बर्ता हुन्छस् भन्ने भयो, मन्त्रीले लिएर कहाँ कता दियो थाहै छैन। हामीलाई पैसा लिनु भन्दाखेरि नगरपालिका र सिडिओलाई दिनु भनेर हामी भन्छौँ। यहाँ मन्त्री भएकाहरू थाहा पाउने बित्तिकै खोसिहाल्ने। राधाकृष्ण मैनाली एमालेको दुई चारचोटि मन्त्री खाएको, उसले किताब लेखाएको छ, मन्त्री भनेको भ्रष्टाचारी हुन् भनेर। अनि हामीले अस्ति भेटायौँ, तपाईँ आफू 4 पटक 5 पटक मन्त्री खाने अनि मन्त्री भएको भ्रष्टाचारी हुन् भनेर किताब लेख्ने भन्दाखेरि मैले 4-5 पटक मन्त्री खाएर थाहा पाएकै यही हो, मन्त्री भनेको भ्रष्टाचारी नै हुन् भयो। फेरि हामी कस्तो, मन्त्री आयो भने फोटो खिच्ने, मन्त्रीज्यू फोटो खिचौँ भन्छ।
भन्नुपर्छ मन्त्रीलाई जनताले, मन्त्रीज्यू होस गर्नुहोस्, जनताको भोट पाएर मन्त्री भएको बर्ता नहुनु, राम्रोसँग काम गर्नु, भ्रष्टाचार नगर्नु भन्नुपर्छ। फोटो खिच्ने कुरा आउँदैन के। जबसम्म जनताले यस्तो कुरो भन्न सक्दैन, जनता कहिले माथि उठ्दैन। यस्तै साहित्य हामीले लेख्नुपर्छ। हस्, धन्यवाद।